Nepal 2020. Visit Nepal 2020. Visit Nepal 2020. 2020. Visit Nepal 2020. 2020.
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म दाङ देउखरीको लमही नगरपालिका वडा नम्बर 7 भित्र पर्ने बनघुस्रीमा छु र पर्यटन वर्ष 2020लाई भव्यताका साथ सफल पार्नुपर्छ भनेर सरकारले भनिरहेको परिप्रेक्ष्यमा पर्यटन वर्ष 2020 कसरी ठाउँ ठाउँमा मनाइँदैछ त भन्ने विषयवस्तुमा रहेर म ठाउँ ठाउँको भिडियोहरू सार्वजनिक गरिरहेको छु। र यति बेला भने म लमही नगरपालिकाको यो बनघुस्री भन्ने ठाउँमा आइरहँदा यहाँनिर होमस्टे सञ्चालनमा ल्याइँदै रहेछ। यो आजदेखि नै यो होमस्टे सञ्चालनमा आइरहेको छ। आज पहिलो दिन एकदमै भव्यताका साथ सञ्चालनमा भइरहेको छ। धेरै भिडहरू भइरहेको छ। यो टेन्ट देख्न सक्नुहुन्छ, यो टेन्टभित्र पनि उत्तिकै मान्छेहरू छ र उतातिर पनि उत्तिकै धेरै मान्छेहरू आउनु भएको छ। र यहाँ आइसकेपछि धेरै चौधरी परिकारहरू, विशेष त चौधरी परिकारहरू यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला हामी यो होमस्टेमा आइरहेका छौँ र होमस्टेमा के के परिकारहरू पाइन्छ त भन्ने कुराहरू तपाईँहरूमा देखाउँदैछु। दिदीले के ल्याउनु भयो?
यो घोङ्गी हो।
घोगी हो। ए ओ my God, यो त किरा होइन र दिदी? शङ्खे किरा जस्तो छ त। अनि यो कसरी खाने? चुसेर खाने हो दिदी? कस्तो कडा है। यो त एकदमै स्वास्थ्यको लागि पनि राम्रो छ होइन घोगी?
हजुर हजुर हजुर, स्वास्थ्यको लागि एकदम राम्रो।
ल एकदमै। अनि अरू के के छ देखाइदिनु त ल। ओ my God, यो के लिनुभयो दिदी? अब यहाँनिर एउटा परिकारहरू ल्याएर आउनु भएको छ यहाँले, यो खासमा के हो त भन्ने कुराहरू मैले यहाँबाटै सोध्छु। हजुरको नाम भनिदिनु पहिला।
मेरो निर्मला चौधरी।
निर्मला चौधरी। थोरै अलिकति यता आइदिनु होला, यो घामतिर अलिकति तपाईँ देखिन्छ। निर्मला चौधरी हुनुहुन्छ, यहीँको हुनुहुन्छ?
हजुर हजुर।
अनि यो के हो खासमा, यो परिकारको नाम के हो यहाँ भनिदिनु?
यो खर्या हो, खर्या हो। यसमा सबै मसला हाल्न पर्छ।
के के मसलाहरू?
मसला नुन, खुर्सानी अनि प्याजहरू, लसुनहरू सबै हाल्न पर्छ।
प्याज लसुन सबै।
हजुर, सेम सेम तरकारीको टेस्ट हुन्छ यसमा।
अनि ए तरकारीको टेस्ट हुन्छ, तर यसले केही बिगार गर्छ कि गर्दैन?
हजुर, अनुसार बिगार त गर्दैन।
बिगार केही पनि गर्दैन होइन?
हजुर,
यो किनकि अन्नबाट बनेको चिज, मासको दालबाट बनेको चिज होइन?
अन्नबाट हजुर, मासको दाल र पिठो अलिअलि मिसाइन्छ।
यो कसरी बनाइन्छ अलिकति, जस्तो जस्तो हुन्छ नि यो सुकाएर बनाउँछ अथवा कसरी बनाइन्छ अलिकति सुरुदेखि भनिदिनु न।
सुरुदेखि यसमा यसलाई भिजाउनु पर्छ होइन, एक दिन यो मासको दाललाई एक दिन पहिल्यै भिजाउन पर्छ, पिसेर होइन कि त्यो सिँगै त्यो पिसेकै हुन्छ होइन, पिसेकै दाल पिसेकै हुन्छ।
केलाई भिजाउने? पिसेर हो? ए सिँगै। अनि
अनि त्यो एक दिन अगाडि नै यसलाई भिजाउनु पर्छ। त्यसमा फेरि यसमा फुल्छ, फुलिसकेपछि यसमा पिठो हाल्न पर्छ। पिठो अनि मरमसला जति आउँछ सब हाल्न पर्छ यसमा, मसला आइटम सबै हाल्न पर्छ।
ए है, ए कतिको अनि पिरो पिरो हुन्छ
हजुर, अनि त्यसपछि यसमा ढिक्री जस्तै त्यो उसमा उस्नु पर्छ,
आगोमा?
त्यो आगोमा।
त्यस कस्तो यो उसुन्ने हो यो कस्तो?
हजुर, उसिन्ने, उस्नेर निकालेर सुकाएर यसमा गोलो गोलो काट्ने अनि बल्ल तेलमा फ्राई गर्ने।
ए कति टाइम लाग्छ लगभग यो यसरी बनाउन
टाइम लाग्छ यसमा, बहुत झ्याउ हुन्छ हेर्नुहोस्, धेरै टाइम लाग्छ
हो? अब जब तपाईँहरूले अब यो बेच्नु पर्यो भने कसरी बेच्न सक्नुहुन्छ यो? अब होमस्टेमा यसको मूल्य कसरी पर आउँछ लगभग? अब त्यो केही सोच्नु भयो होला नि यति
लगभग। हजुर, अहिले त कसरी दिएको होला त नै जान्नु, 50 रुपियाँ।
लगभग अब एउटा केमा पाइन्छ यो बौता हुन्छ है तपाईँहरूको, के भन्छ तपाईँले त्यो एउटा देखाइदिनु त, त्यो एउटा यसलाई जुनमा राख्नुहुन्छ त्यो भाँडो ठ्याक्कै मलाई देखाइदिनु होला।
यो बहुता दोना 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 दोना।
यहाँनिर छ सायद। ए यो एकदमै यो यसै पाइन्छ होइन त?
हजुर हजुर हजुर।
ल यो एक भरि कति लगभग कसरी पाइन्छ?
यसको एक भरिको 50 रुपियाँ।
यहीमा हाल्नु त लगभग कति?
हजुर, यति 50 रुपियाँमा।
ए यतिलाई 50 रुपियाँ पर्छ होइन त?
हजुर, मेहनत अनुसार हजुर महँगो पनि हुन्छ होइन, मेहनत त धेरै मेहनत हुन्छ यसमा।
यो मेहनत अनुसारको पैसा पनि हुँदो रहेछ। जस्तो अब यति खाएपछि मान्छेलाई अझै खाउँ खाउँ लाग्छ कि अथवा अगाइन्छ?
लाग्छ लाग्छ। कोही त अगाइहाल्छ होइन र, कोही अगाइहाल्छ, अब खाउँ खाउँ लाग्नेले माग्छन् त्यही त।
अझै खाउँ खाउँ लाग्छ। ठिक छ, अब यो यसको बारेमा त हेऱ्यो, अब अर्को परिवारको बारेमा हेर्नुपर्छ। र मलाई टेस्ट गर्न दिनुहुन्छ कि नै अहिले?
ल गर्नुहोस् गर्नुहोस्।
एकदमै कस्तो टेस्ट छ यो टेस्ट पनि म लिएर तपाईँहरूलाई भन्छु है। चाम्रो चाम्रो हुँदो रहेछ है।
हजुर
तेलमा फुराउने होइन, तेलमा फुराउने गर्दा कुरुम कुरुम बास्ना आउने, एकदम मिठो।
हजुर हजुर
अघि तपाईँले भन्नुभएको थियो तरकारी खाएको जस्तो भनेर, त्यसमा हाल्ने मसलाहरू यो हुँदो रहेछ।
हजुर, सबै हजुर, तरकारीमा हाल्ने सबै मसला हाल्नुपर्छ यसमा, सेम तरकारी जस्तै।
मिठो, एकदम मिठो टेस्ट आयो त, एकदम मिठो टेस्ट आयो। दर्शकबिनहरू, तपाईँले कति खानुभएको छ यो खोरिया? खोरिया है, खरिया, खरिया भन्ने चिज कति खानुभएको छ?
हजुर, खरिया।
खानुभएको छ भने कमेन्टमा लेख्नु होला। मलाई चाहिँ निकै नै मिठो लाग्यो यसको टेस्ट। अब म अरू हेर्छु है त, अरू अरू के के चिजहरू छ त?
अब के के हेर्ने अब?
यो बुङ्गुर मासु छ।
के हो यो मासु हो?
हजुर, यो बुङ्गुरको मासु हो।
के को हो यो? बुङ्गुरको मासु है।
हजुर।
आहा, यो त एकदम खाउ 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 लाग्यो त, मैले अहिलेसम्म फेरि खाएको छैन नि। अलिअलि त ल्याइदिनु होला। यो हेर्नु दर्शकवृन्दहरू तपाईँले होइन। ल अब यो त बुङ्गुरको मासु भइहाल्यो होइन त स्पेसल्ली।
हजुर हजुर
पक्कै पनि दर्शकहरूले पनि धेरै टेस्ट पनि लिइसक्नु भएको होला बुङ्गुरको मासु। जस्तो यो भनिन्छ नि, यो हाम्रो पहिल्यैदेखिको चलन है एउटा, मतलब बाहुनले चाहिँ बुङ्गुर छुनुहुन्न सुँगुर छुनुहुन्न भन्ने कुरा छ क्या।
हजुर।
तर आजभोलि बाहुन छेत्रीले कति खाइरहेको हुन्छ त यो मासु भनिदिनु त?
बाहुन छेत्रीको झन् बेस भइसकेको छ आजकल।
झनै बेस्ट भएको छ होइन त। अनि चौधरीले भन्दा बढी यो पहाडीहरू है
पहाडीले खान्छन्, चौधरीले धेरै जसो त अहिले छोडिसकेका छन्।
हो है।
हजुर।
अनि यो कतिको मिठो हुन्छ त, हेर्दा त कस्तो मिठो जस्तो लागिरहेको छ। मैले पनि अहिलेसम्म खाएको छैन
त्यो त आफ्नो आफ्नो इच्छा होइन र, जब आफ्नो आफ्नो इच्छा हो यस्तो
है। सबैले मलाई चाख्नु भनिरहनु भएको छ। ल ठिक छ, मैले अहिलेसम्म नखाएको भएर नखाउँ कि भनेको, तर म यहाँनिर चाख्छु मलाई, किनकि त्यस्तो लाग्दैन केही चिज पनि त्यो खानुहुन्न जस्तो चाहिँ मलाई लाग्दैन। आज मैले पहिलोचोटि दर्शकवृन्द यो बुङ्गुरको मासु खाँदैछु र एकदम मिठो हुन्छ भन्ने सुनेको छु, तर मैले खाएको छैन, फर्स्ट पटक है त। निकै नै मिठो लाग्यो त्यो पनि, स्वाद त एकदम मिठो आउँदो रहेछ है,
मिठो हुन्छ।
राम्रो छ एकदमै। तपाईँले यो होमस्टेमा आइसकेपछि यहाँनिर बुङ्गुरको मासु पनि पाउनु हुँदो रहेछ, एकदमै मिठो परिकार। लगभग अब यो मैले एक पिस खाएँ नि त, अब यो एक पिसको मूल्य हुन्छ कि कस्तो बौतामै राखेर हुन्छ?
यो बौटामा राखेर हुन्छ।
एक अघिको जति हुन्छ, कति पर्छ यसलाई एक बौतालाई लगभग?
हजुर।
अहिले त्यस्तो मूल्य तोक्नु भएको छैन कस्तो?
त्यसको मूल्य तोक्नु भएको छ, खासै मलाई थाहा छैन।
लगभग लगभग कति जति पर्ला, लगभग यति जति भनेर भन्नु नि त।
सायद 50 होला, बौटाको 50 नै होला।
ए बौताको 50 होइन?
हजुर हजुर।
यो त सस्तै रहेछ त, बौताको 50 भनेपछि त होइन,
बौटामा फेरि फुल हुन्न नि त। हजुर हजुर।
अलिअलि हुन्छ होइन। जस यहाँ होमस्टेमा आइसकेपछि धेरै चिजहरूको स्वादहरू चाख्न पाइन्छ होइन त। चौधरी स्वादहरू चाहिँ बढी छ होइन त यसमा परिकारहरू।
हजुर, यो चौधरी आइटम हो, चौधरीमा यस्तै नै हो यो।
हजुर ल ठिक छ। यो
खास चौधरी आइटम भनेको यही हो। हजुर।
बङ्गुरको मासु पनि हामीले हेऱ्यौँ र चाख्यौँ भने ल अब अरू पनि हेर्छ है त के के छ। दर्शकवृन्दहरू, यो दाङ देउखरीमा सञ्चालनमा आइरहेको यो बनगुस्री भन्ने गाउँमा सञ्चालनमा आइरहेको यो होमस्टे हो। यो भिजिट नेपाल 2020 भनेर नेपाल सरकारले भव्यताका साथ पर्यटन वर्ष 2020लाई मनाइरहँदा यति बेला भने यो नयाँ वर्षको सुरुवातदेखि नै सुरुवातबाटै यहाँनिर होमस्टे सञ्चालनमा आइरहेको छ र आन्तरिक पर्यटक र बाह्य पर्यटकका लागि होमस्टे एकदमै राम्रो एउटा बस्नका लागि एउटा माध्यम बनेको छ। बाहिरी होटेलहरूमा बस्दा धेरै खर्च लाग्ने र होमस्टेमा बस्दा स्थानीय परिकारको मजा लिन एउटा पाइने हिसाबले पनि सायद यो होमस्टे निकै नै प्रभावकारी बन्दैछ। र दिदी, म अब तपाईँसँग यो परिकारको बारेमा कुरा गरेँ है त। यो परिकार के होला ल भन्नु?
यो फुलौरी हो।
फुलौरी।
हजुर।
कसरी भन्छ यो?
यो के का पिठा बनाइएको? ए त्यो मसुरोको पिठोको हो।
मसुरोको पिठोको। हजुर,
हजुर, मसुरो चना हुन्छ, यो मसुरोको हो खास। हजुर हजुर।
मसुरोको चनाको पिठो पनि प्रयोग गरिन्छ होइन त। अनि यो कसरी बनाइन्छ जस्तो?
यो पनि अब जति मसला हालिन्छ उसमा तरकारीमा त्यो सबै मरमसला हाल्न पर्छ, अनि यसलाई तेलमा तर्नुपर्छ।
ल ठिक छ। अब यो यसको पनि थोरै मलाई चाख्न दिनुहुन्छ कि के गर्नुहुन्छ भन्नु?
हजुर।
ल यो एउटा मात्रै है, एउटा मात्रै। यो त भनेपछि यो परिकार त जस्तो पहाडीकोमा पनि घरमा पनि बन्छ कि यस्तो किसिमको के के छ? बन्दैन
यो सायद अब खानेले बनाउँछन् होला।
हो?
हजुर, धेरै जसो बन्दैन।
यो कस्तो पकौडा पकौडा टाइप हो?
हजुर, पकौडा जस्तै हो।
पकौडा जस्तो के के मिसा हुन्छ नि भन्नु न?
यो खुर्सानी यो उसमा हाले हुन्छ नि तरकारीमा मसला, सबै मसला यसमा हाल्नुपर्छ।
हो,
जे जति मसला हुन्छ सब हाल्नुपर्छ।
पिठोमा हालेर मोलेर होइन यसरी भन्छ।
हजुर।
र अब अरू अरू ठिक छ, यो पनि हेऱ्यौँ होइन, यो फुलौरा भन्ने चिज पनि हेरौँ। यो यसको परिकारको नाम चाहिँ फुलौरा है दर्शकवृन्द। एकदम पक्कै पनि धेरै परिकारहरू तपाईँले सायद पाउन सक्नुहुन्छ होला यहाँ, मलाई त्यस्तो लाग्यो। ए यहाँनिर पनि कस्तो राम्रो एउटा चिज आइरहेछ। यो एकदमै मिठो लाग्यो मलाई यो हेर्दाखेरि चाहिँ खाएको छैन। र दिदी, ल दिदी एकैछिन है, यो यसलाई चाहिँ के भन्छ दिदी, ठ्याक्कै भनिदिनु मलाई।
यसलाई अन्डीको बरिया।
अन्धीको भनेर बरिया।
हजुर,
यो कस्तो, यो पिठेबाट होइन, अन्धीको पिठोबाट बनेको एउटा रोटी जस्तो आइटम होइन।
यो अन्डीको पिठो। हजुर।
ल ठिक छ, यो पनि हेऱ्यौँ होइन त, यो पनि पाउनु हुने भयो दर्शकहरूले। अब हामीले अरू हेरौँ होला अलिकति के छ यहाँनिर, यहाँ यता आउँदैछ।
ओ यो त ढिक्री मैले चिनिहालेँ है।
ढिक्री हो, ढिक्री।
मलाई मनपर्छ, मैले खाएको पनि छु र दर्शकहरू तपाईँले पनि खानु भएको छ होला। कसले खानु भएको छ, मैले खाएको छु भनेर लेख्नु होला तल कमेन्टमा ती कुराहरू।
त्यसमा मलाई बाबु मलाई रेट थाहा भएन।
र
बुङ्गुर मासु 160 रहेछ अनि घोङ्गी 100 रुपियाँ प्लेट रहेछ।
ए यहाँनिर रेट आएछ होइन त, एकदमै सफा चिज पनि रहेछ नि त नि बाफेको।
हजुर, रेट सफा, एकदम सफा। यो पानीको बाफले पाक्ने चिज हो यो।
जस्तो अब यसमा कुनै पनि नुन तेलहरू प्रयोग गरिँदैन,
केही प्रयोग गर्नु पर्दैन यसमा।
तर पनि अब यो चाहिँ चटनीसँग डुबेर खाने चिज होइन त।
हजुर, चटनीसँग चटनी तरकारी
निकै मिठो दर्शक निकै मिठो लागिरहेको छ यसको स्वाद पनि मलाई। अब केही छ अरू? के हो झिगा
हजुर,
माछा होइन त?
झिँगा माछा
यो यस्तो झिगा माछाहरू कहाँ पाइन्छ दिदी?
पानीमा। यो त किनेर ल्याएको हो बजारबाट।
किनेर ल्याउनु भएको बजारबाट?
हजुर
अनि अब यो चाहिँ अब तपाईँहरूको एउटा परिकार मध्ये, चौधरीको परिकार मध्ये एउटा बेस्ट परिकार होइन मानिन्छ।
हजुर हजुर
जस्तो चौधरीको घरमा केही चिज पाक्यो भने यस्तो माछा मासु भएन भने चाहिँ त्यो मजा आएन नि, खल्लो हुन्छ होइन त?
हजुर हजुर।
त्यो मजा
माछा मासु त हुनैपर्छ, बुङ्गुर मासु अनिवार्य हुनैपर्छ हेर्नु चौधरीमा।
हुनैपर्छ होइन त? ठिक छ। अनि योसँग खानको लागि त जाँडको झोल पनि होला नि।
हजुर, जाँडको झोल।
ल के गर्नु, त्यो चाहिँ चाख्नु हुँदैन।
जाँडकै झोल देखाइदिउँ।
तर कस्तो जाँडको झोल पनि एकदमै किनेर ल्याउनुहुन्छ कि तपाईँले आफै घरमा बनाएको त प्राकृतिक नै हुन्छ?
होइन, अहिले त किनेर ल्याएछौँ, घरमा बनाउन मिल्छ।
हजुर हजुर, घरमा बनाउनुहुन्छ होइन?
हजुर, अहिले नभएर किनेर ल्याएछौँ।
ए अनि जस्तो यो जाँडको झोल खाँदा चाहिँ अनि कस्तो अलि धेरै लाग्ने होला कि कस्तो हुन्छ?
लाग्छ। नसा त उही हो, रक्सी खाए जस्तै हो, तर अलि सुस्तरी लाग्ने रहेछ, झ्याप्पै लाग्दैन।
जस्तो जाँडको झोल खान पर्यो भने अब यो चिजहरू पनि खाइन्छ होइन त, यो परिकारहरू?
हजुर, मासु यो परिकार सबै खाइन्छ।
जस्तो अब होमस्टे सञ्चालन गरिरहनु भएको छ, बस्नको लागि पनि त व्यवस्था पनि गर्नुहुन्छ होला तपाईँहरूले सुत्नको लागि?
हजुर हजुर, सबै हुन्छ।
हस् हस् हुन्छ, समयको लागि धन्यवाद। अरू केही चिजहरू छ त्यस्तो चिजहरू?
अरू
ल यो चाहिँ जाँडको झोल होइन त? एकदम प्योर छ कि जस्तो लाग्यो, कालो कालो रहेछ।
त्यो हो, त्यो हो।
प्योरै।
प्योरै हो।
हजुर।
यति खाएपछि सुतेको सुतै हो?
सुत्नु पर्दैन पर्दैन, एकदम रमझम लाग्छ, सुत्नु पर्दैन।
सुत्नु पर्दैन होइन? यस्तो सुते, यदि सुते पनि त्यो सुत्ने व्यवस्था पनि तपाईँको यहाँ होमस्टेमा छ होइन त?
हजुर छ।
रमरम गर्छ। तपाईँले खानुहुन्छ कि नै यो?
म त खान्न।
दिदीले खानुहुन्छ होला, हाँस्नु भएको छ।
कहिले कसो खाइन्छ?
कहिले कसो खाइन्छ, थकानको बेला हो।
हजुर हजुर, चौधरी हो, खाइन्छ होइन र?
एकदमै रमाइलो हुन्छ पक्कै पनि दर्शक तपाईँहरू यहाँ आउनुभयो भने होमस्टेको मजा चाहिँ मजाले लुट्न सक्नुहुन्छ र यहाँ के के चिजहरू छ पाइन्छ त भन्ने कुराहरूबारे म तपाईँहरूलाई देखाएँ। उतातिर खानपिन पनि चलिरहेको छ, त्यो खानपिनमा अब हामी गएर हामीले पनि खान्छौँ र तपाईँहरूलाई पनि देखाउँछौँ त्यो चिज। दर्शकवृन्द, यहाँनिर होमस्टेको मजा लिइरहनु भएको छ। यहाँ केही दाईहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु र कस्तो छ यिनी टेस्टहरू लिइसकेपछि कतिको मिठो लाग्यो त उहाँहरूलाई भन्ने विषयवस्तुमा म कुराकानी गर्दैछु र सबैलाई स्वागत गरेँ। सबै तपाईँहरू सबैलाई स्वागत।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद, धन्यवाद।
यो तपाईँहरूले खाइरहनु भएको रहेछ, कतिखेर देखाइरहनु भएको छ?
यो भर्खरै भयो, 15-20 मिनट भयो।
15-20 मिनट भयो। कस्तो टेस्टहरू पाइरहनु भएको छ?
यो स्पेसली लोकल टेस्ट हो होइन।
हजुर
जस्तै हामीले जुन जुन ठाउँमा हामीले जुन एक्सपेक्ट गरेर आएको थियौँ नि थारू गाउँमा यस्तै किसिमको लोकल टेस्ट खान पाइएला भन्ने जुन एक्सपेक्ट गरेर आएको थियौँ, त्यो एक्सपेक्ट अनुसारको हामीले प्राप्त गरिरहेको छौँ।
हजुर है। अब जस्तो तपाईँले चिन्नुहुन्छ होला नि आफूले खाइरहेको चिजहरू चिन्नुहुन्छ त?
चिन्छौँ चिन्छौँ, ढिक्री छ, यो के फरिया छ, त्यसपछिबाट यो चाहिँ फुलौरीहरू भन्छ यो छ, यिनी आइटमहरू छ।
ल मलाई भनिदिनु त।
अनि घोङ्गी त अलि छ,
घोगी माछा चाहिँ अहिले यहाँ मैले देखिनँ, आउँदैछ होला, त्यो आउँदैछ होइन त?
आउँदैछ।
र अब कतिको जस्तो अब तपाईँहरूले यति खाइरहनु भएको छ नि होइन, जस्तो कति बाहिर खाँदा र यहाँ खाँदामा कतिको महँगो अथवा सस्तो के पाइरहनु भएको छ?
नै बिल त अझै पेमेन्ट गरेको छैनौँ, थाहा छैन हजुर के छ, मेनु पनि छैन, त्यो भएर रेट त हामीलाई थाहा छैन। तर हाम्रो सेटिस्फ्याक्सन भयो भने हामीलाई चाहिँ पैसाको भन्दा पनि सेटिस्फ्याक्सन कुरा हो। त्यस भएर अब हामी सेटिस्फाइड छौँ अहिलेसम्म।
एकदमै होइन त। अब जस्तो अब तपाईँहरूले अब यहाँबाट यो खाएर बाहिर गइसकेपछि अरूलाई कस्तो किसिमको अब पोजिटिभ सल्लाह पक्कै पनि दिनुहुन्छ होला, के छ तपाईँले?
होइन, बजारमा हामीले जङ्क फुडहरू बढी खान्छौँ, जस्तै अर्ग्यानिक खानाहरू पाउने ठाउँ होइन, राम्रोसँग बस्ने ठाउँ, आफ्नो घर समुदायमा बसे जस्तै गरेर खाना पाउने ठाउँ छ, राम्रो छ भनेर चाहिँ हामी भन्न सक्छौँ।
हजुर हजुर।
तर हाम्रो विशेष गरी कस्तो भन्दाखेरि थारू परिकार भनेको छुट्टै प्रकारको परिकार होइन, हामीले चाहिँ अरू संस्कारमा पाइँदैन, अरू जातिमा पाइँदैन, त्यो छुट्टै प्रकारको परिकार, अर्ग्यानिक परिकार जुन खानाको लागि मान्छेहरू टाढा टाढाबाट आउन्, त्यो पनि राम्रो होस् भन्ने चाहिँ हामीले देखाउन खोजिरहेको छौँ। तर हामीले पनि खाइरहेछौँ, एकदम टेस्ट चाहिँ नयाँ छ। हामी चाहिँ बजारमा खानुभन्दा एकदम पैसा बजारको भन्दा थोरै पर्ने, त्यसपछि गएर अर्ग्यानिक खाना पनि पाइने, आफ्नो लोकल एरियामा खा जस्तै पनि हुने, अनि आफ्नो पर्यटन प्रवर्धन पनि हुने। त्यो कारणले हामीले
अब जस्तो अब के भन्न चाहनुहुन्छ अब दर्शकहरू जसले यो हेरिरहनु भएको छ होमस्टेमा आएर यसको आनन्द मजा लुट्न चाहने दर्शकहरूलाई के भन्नुहुन्छ?
आउनुहोस्, बस्नुहोस्, एक दिन बसेर जानुहोस्, त्यसपछि अरूलाई सुनाउनुहोस् भन्छौँ हामी है।
तपाईँहरू पनि आज यतै बस्ने तरिकाले आउनु भएको छ कस्तो?
हामी चाहिँ हेर्दैछौँ, बस्दैछौँ, खाँदैछौँ, खानाको टेस्ट हामी बस्न पनि सक्छौँ। हाम्रो वरिपरि माहौल कस्तो बन्छ, तपाईँको घर बस्ने कोठाहरू कस्तो छ होइन, अनि बाथरुमहरू रेस्टरुमहरू कस्तो छ, स्थानीय स्तरको एकदम सफा निट क्लिन चाहियो।
माहौल कस्तो भन्छ?
हामी अर्ग्यानिक खान चाहन्छौँ, हामी स्ट्यान्डर्ड चाहिँदैन, हामीलाई अर्ग्यानिक सफा चाहियो, त्यही
जस्तो अब तपाईँहरू यहाँ आइरहँदा यो परिकारसँग खानै पर्ने एउटा चिज भने जाँडको झोल छ, त्यो चाहिँ के छ तपाईँहरूले चाहिँ खाएको देखिनँ मैले यहाँनिर।
हो। हजुर हजुर। होइन, अब खाने इच्छा होइन, खाने इच्छा गरेको मान्छेले खानुहुन्छ होला, हामी चाहिँ खाएको छैनौँ होइन। त्यो खान पर्छ, खाने इच्छा गरेरले खान पाइन्छ, अर्ग्यानिक पाइन्छ, बजारमा पाइन्छ, सस्तो पनि पाइन्छ होइन, राम्रो पनि हुन्छ। खान इच्छा गरेकोले खान सक्नुहुन्छ, एकदम राम्रो छ, व्यवस्था छ, पाइन्छ।
जस तपाईँहरू चाहिँ एकदम पोजिटिभ कुराहरू गर्नुभयो यहाँको बारेमा भनेपछि यो एकदम राम्रो छ जस्तो मलाई पनि लाग्यो। र अब चाहिँ म पनि आफू स्वयंले खाएर होइन, अब हाम्रो टिमले यो खाएर मजा लिनेछौँ, कस्तो किसिमको छ त त्यो टेस्ट, ती कुराहरू तपाईँहरूमा जानकारी गराउनेछु। यतातिर हाम्रो यहाँ टेबल छ। दर्शकवृन्द, अब यहाँनिर हामीले चाहिँ एकदमै मजा लुट्दैछौँ होइन। यो होमस्टेमा आइसकेपछि के के चिजहरू पाइन्छ त भन्ने बारेमा त तपाईँलाई अघि मैले देखाइसकेँ होइन, ती चिजहरू। अब ती चिजहरू चाहिँ यहाँ आइसक्यो मेरो प्रत्यक्ष अगाडि। अब हामी खानालाई रेडी छौँ। यहाँनिर मेरो साथीहरू हुनुहुन्छ, दिपक सर हुनुहुन्छ, मिथुन सर हुनुहुन्छ, मेरो दाइ खेमराज दाई हुनुहुन्छ, उतातिर हाम्रो शिवशङ्कर दाई हुनुहुन्छ होइन, हाम्रो जेसिसको अहिले अध्यक्ष हुनुहुन्छ, प्लस यहाँ चाहिँ अब निर्वर्तमान अध्यक्ष हुनुहुन्छ जेसिस, लमाई जेसिसको। अब हामी यति बेला चाहिँ यो परिकारको मजा लिँदैछौँ। म दाईबाट सुरु गरेँ। दाई, कतिको मिठो लागिरहेछ तपाईँले अघिदेखि खाइरहनु भएको छ होइन?
एकदम मिठो लागिरहेको छ। यो थारू कल्चरको परिकार भनेपछि धेरै एकदम हाम्रो नेपालमा पनि फेमस छ।
हजुर हजुर हजुर।
यो देउखुरीको एकदम भनिन्छ कि देउखुरीमा जब थारूको परिकार खाएन भने मजा अर्कै हुन्छ, मजा राम्रो देखि हुन्न। यसैले कहिले पनि आउँदा तपाईँहरू यहाँ आउँदा चौधरी अहिले बनगुस्रीमा खुलेको छ होमस्टे, होमस्टेमा आएर चौधरीका परिकारहरू, चौधरीका कल्चरहरू हेरेर रमाइदिन हार्दिक अनुरोध गर्दछु है।
जस्तो के मजा लाग्यो दाइलाई यो यति भने मिठो चिज विशेष ढिक्री स्पेसल लाग्छ दाइको लागि।
अहिले भनेको अब यो ढिक्री, ढिक्री खरिया
ल एकदमै एकदमै मनपर्ने दाइको लागि, ल एकदमै खोरिया र ढिक्री चाहिँ एकदम मनपर्छ।
एकदम मनपर्ने, हजुर एकदम मनपर्ने।
अनि यो चाहिँ खानु कि कसो तपाईँले अघि खाइरहनु भएको छैन तपाईँले होइन?
म घोङ्गी खान्न, घोङ्गी।
अनि दाइ अब कस्तो लागिरहेको छ तपाईँलाई, के चिजलाई अलिकति फोकस गरिरहनु भएको छ तपाईँले अघिदेखि?
मैले अघिदेखि यो के भन्छ माछा भन्दा नि यो झिँगा माछाको अचार मलाई बहुत मनपर्छ थारूहरूको परिकारमा।
माछा होला, झिँगा माछा।
अनि त्यसपछि खरिया,
खरिया भनेको दाइ यो चिज।
खरिया भनेको यो खरिया भन्ने यो एकदम मनपर्छ मलाई। हाम्रो लमैदेखि एकदम नजिकै यो होमस्टे खुलेको छ, हामी धेरै खुसी छौँ। बेला बेलामा थारू परिकारहरू पहिला माघीमा कुर्नु पर्थ्यो, माघी होइन, माघी आउनु पर्थ्यो खानको लागि।
हजुर,
अहिले अब जति बेला माघी आउनु पर्दैन, जति बेला आए पनि यो उपलब्ध भएको छ।
अब मागे पर्दैन।
यो सबभन्दा एकदम हाम्रो देउखुरीवासीको लागि एकदम राम्रो कुरो हो।
जस्तो अब बाहिरी पर्यटकहरूलाई पनि यहाँ आउनको लागि के आह्वान गर्नु पर्यो?
अब यो पूर्व पश्चिम राजमार्गको एकदम नजिक छ, 100 मिटरभित्र लगभग तपाईँको सुरु हुन्छ बनगुस्री भन्ने ठाउँमा। यसमा अब पूर्व पश्चिम राजमार्गबाट हिँड्ने जति पनि हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ तिनी सम्पूर्णलाई आएर एकपटक यो होमस्टेमा बसेर यो थारू परिकारहरूको स्वाद लिन अनुरोध गर्न चाहन्छु।
एकदमै दाइ, तपाईँलाई अहिले कुरा गरौँ होला तपाईँसँग। र एकदमै मजा आइरहेको छ हामी सबैजनालाई होइन। आज मैले पहिलोचोटि सुँगुरको मासु पनि टेस्ट गरिसकेँ होइन। र अब हाम्रो मिथुन सर, कस्तो लागिरहेको छ तपाईँलाई? अघिदेखि एकदमै तपाईँले यही घोँगीमै जोड दिइरहनु भएको छ, मैले देखिरहेको छु है।
देख्नु भएको छ, लास्टै मिठो लाग्यो घोङ्गी सर। फर्स्ट टाइम धेरै वर्षपछि खाँदैछु मैले यो, लगभग
कति वर्षपछि खानुभयो? कस्तो विदेशबाट आएपछि पहिलोचोटि हो कि कस्तो?
फर्स्ट टाइम हो, 6-7 वर्षपछि।
6-7 वर्षपछि खाँदै हुनुहुन्छ होइन?
हजुर, एकदम मिठो लागिरहेछ र यो झिङ्गा पनि एकदम मिठो छ है, एकदम राम्रो लागिरहेछ। जे होस्,
जस्तो अब यो चाहिँ अब एउटा ऊ हुन्छ भन्छ नि त, यो के अरे मतलब औषधि हो, त्यो फाइदा पनि गर्छ अरे होइन?
यसले चाहिँ औषधि गर्छ अरे, एकदम फाइदा पनि गर्छ यसले।
के के लागि फाइदा गर्छ घोगी, थाहा छ हजुरलाई?
त्यो चाहिँ थाहा छैन होइन, तर फाइदा चाहिँ गर्छ भन्ने मैले थाहा पाएको।
फाइदा चाहिँ गर्छ। यो कस्तो अब यो चुसेरै खाइरहन्छ होइन त, मैले पनि अघिदेखि खाइरहेको छु, चुसेरै खाइरहेको छु, तपाईँले सिकाउनु भयो यो चाहिँ होइन। र एकदमै हाम्रो दिपक सर केमा जोड दिइरहनु भएको छ तपाईँले? अघिदेखि सुँगुरको मासुमा जोड दिइरहनु भएको छ जस्तो मानेको छु मैले।
एक्चुली भन्नुपर्दा भोजराज सरजी होइन, मैले चाहिँ अघि नैदेखिबाट यो घोङ्गी ढिक्रीतिर एकदमै फोकस गरिरहेको छु होइन। जनता जान्न चाहन्थ्यो यो हाम्रो चौधरी होमस्टेमा के पाइन्छ भनेर, यी हेर्नुहोस् यही पाइन्छ होइन, आउनुहोस् खानुहोस् इन्जोय गर्नुहोस्, त्यही भन्न चाहन्छु हामी। धन्यवाद।
अरू केही भन्न चाहनुहुन्न?
के भने खाने हो अब।
एकदमै दर्शकहरू निकै नै रमाइलो भइरहेको छ। म यहाँ कुराकानी गर्दा गर्दै मलाई मेरो खाना चाहिँ चिसो भइसक्यो। एकदमै मिठो यो झिँगाको खाना। यहाँ आइसकेपछि धेरै चौधरी परिकारहरू, विशेष त चौधरी परिकारहरू यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ, जस्तै माछा, बुङ्गुरको मासुहरूदेखि लिएर सिद्राको मासु, त्यसै गरी खोरियाहरू अनि ढिक्रीहरू, अगडम बगडमहरू के के चिजहरू छ यहाँनिर धेरै चिजहरू पाउन सक्नुहुन्छ। र यहाँ विशेष त यहाँ तपाईँले देखिरहनु भएको छ केही बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँनिर यो होमस्टेमा सर्भिस गर्दै हुनुहुन्छ। उहाँहरूले नै यहाँ जति पनि यहाँनिर पर्यटकहरूदेखि ल्याएर जति पनि यहाँ ग्राहकहरू भनौँ यो होमस्टे भिजिट गर्न आउनुहुन्छ, उहाँहरूलाई welcome गर्नेदेखि ल्याएर उहाँहरूलाई सर्भिस गर्ने कामहरू उहाँहरूले गरिरहनु भएको छ। र उहाँहरूको नृत्य पनि हुन्छ यहाँनिर, बिचबिचमा नृत्यहरू उहाँहरू देखाइरहनुहुन्छ, झुम्रा नृत्यहरूदेखि ल्याएर लाठी नृत्यहरू, धेरै किसिमका नृत्यहरू उहाँहरूको छ, त्यो उहाँहरू देखाउनु हुनेछ। र म सरसर्ती उहाँहरूसँग केही कुराकानीहरू गर्दैछु र म यतातिर परिचय गरेँ है। हजुरको नाम?
माधवी चौधरी, निर्माया चौधरी,
हजुरको नाम?
एलिना चौधरी, करिना चौधरी, हिमानी चौधरी,
हजुर हजुर हजुर
एलिसा चौधरी, निशा चौधरी, गरिमा चौधरी, पूर्णिमा चौधरी, पूजा चौधरी, अनिता चौधरी,
अस्मिता चौधरी, सिया चौधरी, गङ्गा चौधरी।
सबैजना यही ठाउँको हुनुहुन्छ है?
हजुर।
यही गाउँकै हुनुहुन्छ। र तपाईँहरूले चाहिँ आज यो होमस्टे अब यो जहिलेसम्म सञ्चालनमा हुँदैछ त्यहिलेसम्मको लागि यहाँनिर एउटा रोजगारी जस्तो होइन, सर्भिस गर्नको लागि एकदम खटिरहनु भएको हुन्छ है त?
हजुर।
एकदमै। अनि र अब तपाईँहरू के के सामानहरू यहाँनिर के के परिकारहरू तपाईँहरूले दिँदै हुनुहुन्छ?
ढिक्री, फिलौरी,
अनि
खरिया, अनि मुसाको
खरिया, मुसाको चटनी नै,
मुसाको चटनी,
घोङ्गी, अनि बुङ्गुरको मासु, अरू के के।
घोङ्गी, अर्का
झिँगा होइन, बगटाहरू होइन त?
हजुर, यस्तै यस्तै। हजुर
हजुर
एकदम यिनी चिजहरू चाहिँ तपाईँहरूले यहाँनिर सर्भिस गर्नुहुन्छ, दिनुहुन्छ होइन त?
हजुर
हजुर
र अब तपाईँहरूको नाचगानहरू पनि बेला बेलामा हुन्छ भन्ने हामीले सुनेका छौँ, अघि पनि देखेका थियौँ। नाचगानहरू पनि गरिरहनुहुन्छ,
हजुर।
हजुर
देख्नुहुन्छ? ए, यहाँनिर राप्ती नदी पनि छ, कस्तो केही हुन्छ होला नि त पर्यटकहरू आउने, के छ डुङ्गाहरू पनि छ यतातिर
हजुर, घुम्ने ठाउँको छ, खानपिनको व्यवस्था छ, अनि गएर हजुर बस्नको लागि पनि छ।
बस्नको लागि पनि होला।
विभिन्न किसिमको परिकारहरू यस्तै छन्।
जस्तो खानपिन भन्नाले कस्तो किसिमका खानपिनहरू तपाईँहरूले यहाँनिर उ गर्नुहुन्छ? जस्तो बाहिर पाइने नै पाइन्छ कि अथवा स्थानीय लेभलकै पाइन्छ, के छ?
स्थानीय लेभलकै पाइन्छ घरमै।
तपाईँहरूले घरमा जे जे बनाउनुहुन्छ त्यही त्यही हो?
हजुर हजुर, त्यही युज गर्ने हो।
अनि तपाईँहरूले अब जस्तो आफूले सर्भिस गरिरहँदा यो चिज चाहिँ अलि मिठो हुन्छ भने जस्तो के लाग्छ त? के चिज अलिक बढी मिठो हुन्छ, धेरै धेरै रुचाउने चिज भन्नु न त?
मलाई लाग्छ कि खरिया र ढिक्री लाग्छ।
खरिया र ढेक्री चाहिँ धेरैले माग गर्नुहुन्छ होइन त?
हजुर।
र आज पहिलो दिन चाहिँ तपाईँहरूको कस्तो भयो त? अनि राम्रो भइरहेछ होइन त? अब तपाईँहरू कति बजीसम्म अहिले साँझ रातभरि पनि खटिनुपर्छ, कति बिहान कति दिउँसभरि मात्रै, के छ, कस्तो छ? रातिसम्म पनि हो सर्भिसहरू चाहिँ गरिरहनुपर्छ होइन त?
हजुर हजुर।
अनि अब तपाईँहरूले यसो लगाउनु भएको छ नि यो पहिरन, यो पहिरनको बारेमा थोरै भनिदिनु न। तपाईँले यो शिरमा लगाएको के हो, यो घाँटीको के हो, अलिअलि भनिदिनु त ल।
यो मङ्गिया,
कुन हो, म यसो देखाएर भनिदिनु ल।
मङ्गिया, अनि यो के भन्छ,
मगिया। अनि अरू? यो पैसा जस्तो छ, यो पैसा हो?
पैसा हो,
के को पैसा?
चाँदीको।
चाँदीको होइन? के भन्छ त्यसलाई? मालालाई, त्यो मालालाई के भन्छ?
कहाँको हो? मलाई खै थाहा छैन।
थाहा छैन, बिर्सिसक्नु भयो सबै कुराहरू।
हजुर।
यो घाँटीमा लगाएको यो
यो टाउ टाउ।
यो
तरिया।
हजुर
अनि यो पैसावालालाई चाहिँ थाहा छैन होइन त?
हजुर।
माला भन्छ होला नि त होइन? अनि अब जस्तो यहाँनिर छ यो के हो, यो छ्याङछ्याङ पार्ने यो
मन्जिरा,
मन्जिरा।
मजुरा,
हजुर, मन्जिरा।
मन्जिरा,
मजिरा भन्छ होइन?
हजुर।
अनि तपाईँहरू के के नृत्यहरू यहाँ देखाउनुहुन्छ त? तपाईँहरूले कुन कुन नृत्यहरू देखाउनुहुन्छ तपाईँ भन्नु न।
झुम्रा, बर्का, अरू लठुवा,
अरे लठुवा भने के हो? लाठी।
लाठीले नाच्ने,
ए लाठी नाच। अरू
यति।
है? जस्तो अब तपाईँहरू एकदमै राम्रो हुनुहुन्छ भन्नको लागि के हुने?
ठुनियार।
ठुनियार।
हजुर
ठुनियार भने तपाईँहरू एकदम राम्रो हुनुहुन्छ भने हो?
हजुर हजुर।
अनि केटीलाई के भन्छ? जस्तो केटी मान्छेलाई के भन्छ? बठिनिया।
लवन्डी।
ल बठिनिया भने के हो?
ल्याउन्डी हो।
लवन्डी। बचिनिया भने
जवान, जवान युवती।
हजुर।
ए अनि म तिमीलाई माया गर्छुलाई के भन्छन्? ल ठ्याक्कै भन्दैन त।
मैठुइन मन पराइठु।
मन पराइछु। ल मै पनि मन पराइछु नै। ल दर्शकवृन्दहरू, उहाँहरू हुन्थ्यो यहाँ यो होमस्टेलाई सर्भिस गर्ने र नाचगानहरू देखाउने, एकदमै मनोरञ्जनहरू पनि दिलाउनुहुन्छ। प्लस होमस्टेमा आएर जो यहाँनिर आएर जसले होमस्टेको अवलोकन गर्न चाहनुहुन्छ उहाँलाई अवलोकन गराउनेदेखि ल्याएर विभिन्न परिकारहरूको सर्भिस गराउने उहाँहरू नै हुनुहुन्छ। र उहाँ प्लस अरू पनि हुनुहुन्छ, उतातिर हुनुहुन्छ होइन, नाचगान देखाइरहनु भएको छ, अझै हुनुहुन्छ। लगभग कतिजनाहरू हुनुहुन्छ होला तपाईँहरू? लगभग 30जना जति हुनुहुन्छ होइन?
30 जनासम्म हो। हजुर।
ल ठिक छ। अनि तपाईँहरूले जस्तो मलाई त्यति धेरै थारू भाषा पनि आउँदैन, बुझ्न चाहिँ सबै बुझ्छु होइन। जस्तो तपाईँहरूलाई पनि अब एउटा स्यालेरी त होला, केही पैसाहरू होइन त्यस्तो दिने भनेर त भने होला होइन, ठ्याक्कै एक्ज्याक्ट यति त भनेर मैले भन्दैन होइन, त्यो के छ त्यो व्यवस्था छ होला नि त तपाईँहरूलाई होइन? के होइन
थाहा भएन,
थाहा भएन त्यो भरि।
थाहा भएन?
हजुर।
यत्तिकै काम गर्नुहुन्छ र होइन? सर्भिस गरे बापत त अलिअलि त तपाईँहरूले पनि पाउनुहुन्छ होला होइन त? के छ पाउनुहुन्छ? के अरे
भर्खर त सुरु भइरहेछ।
भर्खर सुरु भइरहेछ।
हजुर।
अनि चौधरी भाषामा तपाईँहरू सबैले एउटा गीत गाइदिनु न, हामी एकदमै के हामी दर्शकहरू जसले हेरिरहनु भएको छ होइन, एउटा गीत गाइदिएपछि कति मजा आउँथ्यो होला भन्ने सोच गर्नु होला। यसो तपाईँहरू सल्लाह गरिहाल्नु है छिटो ल एकदमै ल। होइन अझै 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 भएन, अब त्यो धेरै टाढा टाढा भयो होइन त, एकै ठाउँ हुनु सबैजना अनि झुम्म भएपछि गाएको अनि राम्रो सुनिन्छ क्या।
के गीत
असिन सुघुर छैला
पिवैलो गरम चाकी हो ऐसिन सुघुर छैला सुघुर छैला।
अहिले गीत गाएर
आग नहीं जातन।
अरे
तपाईँहरूले मलाई गाली त गर्नु भएको छैन नि? मलाई गाली गर्नुभयो भने त मैले केही बुझ्दै बुझेन। यो गीतले के भन्यो अलिकति तपाईँले भन्नु त, के भनेको छ हल्का यो?
मतलब हजुर असिन सुघुर छैला भनेको केटा राम्रो छ होइन, अनि डेलुवा भने ढक्या भइगयो,
अनि
असिन सुघुर छैला पिएलो बर छाकी भने केटीले केटालाई अब छाकी दिने होइन, रक्सी दिने छाकी यही।
त्यही हो।
हजुर।
ए, मैले त मलाई गाली गर्नु भयो कि जस्तो लाग्यो। ल अब फेरि अर्को गीत सुन्छौँ, लास्टमा छौँ होइन, अँध्यारो पनि पर्दैछ। ल रेडी 1 2 3।
लागि के लागि कलेक्टर भर रुपियाँ रुपनी बठिनिया नहीं तरबु नाचकी आंगन में आगिया सपने हबु रुपवा रुपियाँ लेके सटबु।
निकै नै रमाइलो। ल दर्शकवृन्द हेर्नुहोस् त कति विविधता छ हाम्रो नेपालमा, हिमाल पहाड तराई मधेसको आफ्नै किसिमको कल्चर, आफ्नै किसिमको संस्कृति, आफ्नै किसिमको वेशभूषा, गीत गाउने शैली फरक, भाषा फरक, तर यो मन त मेरो नेपाली हो। जहाँ गए पनि, जे गरे पनि, जसो गरे पनि दर्शकवृन्द पक्कै पनि उहाँहरूको मन पनि नेपाली नै हो, हाम्रो मन पनि नेपाली नै हो। भाषा जस्तो बोले पनि, जस्तो वेशभूषा लगाए पनि उहाँहरूको यो कल्चरलाई तपाईँहरू माझ राख्न पाउँदा पक्कै पनि म पनि खुसी भएको छु। र यहाँ आएर के के परिकारहरू पाइन्छ ती परिकारहरू पहिलोचोटि खाँदा पनि म धेरै खुसी भएको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुलाई, यस्तै यस्तै ठाउँहरूमा पुगेर पर्यटन वर्ष 2020 के के हुँदैछ, कसरी मनाइँदैछ भनेर म ठाउँ ठाउँमा पुग्दैछु। अबको मेरो भिडियोहरू प्राय पर्यटन वर्ष 2020लाई लक्षित गरेर आउने छ र विभिन्न ठाउँहरूमा के के ठाउँहरू कहाँ कहाँ छ भन्ने कुराहरू तपाईँहरू माझ राख्ने नै छु। र अब भने हामी सबैजना बिदा हुनुपर्छ, हुन्छ? अब एउटा जाँदा जाँदा एउटा गीत गाउने नाच्ने, ल नाच्ने, ल एकदमै ल।
कि नाच्ने?
सबैजनाले उतातिर हेरेर बाई बाई गरिदिनु पर्यो। ल यस्तो गर्नु, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब। यसै विषयवस्तुमा रहेर म थप कुराकानी गर्दैछु वडा नम्बर 3 का अध्यक्ष बाबुराम चौधरीसँग। सर नमस्ते।
नमस्ते।
जस्तो यहाँ होमस्टे सञ्चालन हुँदैछ, आज उद्घाटन हुँदैछ होइन, विशेषतः यहाँको स्थानीय थारू कल्चरलाई अगाडि सारेर यो होमस्टे सञ्चालन हुँदै रहेछ, कस्तो भइरहेको छ र यो कसरी सञ्चालन हुँदैछ अलिकति यसको बारेमा थप कुराकानी गरौँ न।
हजुर हजुर हजुर। यो चाहिँ लमही नगरपालिकाको भ्रमण वर्ष 2020 अन्तर्गतको एउटा कार्यक्रम हो र यो 2020 मा अत्याधिक लमही नगरपालिकाभित्र पर्यटकहरू भित्र्याउने उद्देश्यले यस लमही नगरपालिकाको आर्थिक सहयोगमा र बनघोस्रीका थारू होमस्टे सञ्चालन समितिको सक्रियतामा यो चाहिँ सञ्चालन गर्न लागि हो।
अनि जस्तो अब यो कति दिनसम्म सञ्चालन हुँदैछ, के छ?
यो अब यस आजदेखि यो निरन्तर सञ्चालनमा रहिरहन्छ। अब
अब सधैँ यो वर्षभरि हो कि सधैँ?
होइन, सधैँको लागि हो, यो वर्षभरि मात्रै होइन कि अब यो थारू संस्कृतिहरूलाई जोगाउनको लागि यो अब आजीवन चलिरहने हो। यहाँ यो थारू होमस्टे सञ्चालन समितिले जहिलेसम्म सञ्चालन गर्न आवश्यक ठान्छ त्यति बेरसम्म चलिरहन्छ। यो
जस्तो अब यो होमस्टेको लागि यिनै जुन बनिरहेको घरहरू नै प्रयोगमा आउँछ अथवा नयाँ घरहरू बनाइन्छ, कस्तो के छ?
सकेसम्म लोक्यालिटी दिने हो होमस्टे भनेको, आफ्नो कल्चर अनुसारको। अझ यो जुन घर छन् यही नै प्रयोग गर्ने र पछि बनाउन पर्यो भने पुर्खाहरूले बनाउँथे थारूका तिनी भित्ता बारेका त्यस्तो किसिमको घर चाहिँ बनाउने एउटा नगरपालिकाको सोच त्यो छ र त्यही अनुसार होमस्टेको व्यवस्था हुन्छ।
जस्तो अब तपाईँ वडाध्यक्षको नाताले पनि तपाईँलाई धेरै कुरा थाहा हुन्छ होइन, यसका लागि बजेट माथिबाट कति आएको छ कि के छ, अथवा स्थानीय स्रोत साधनको प्रयोगहरू बढी अधिकतम हुनेवाला छ कि के छ?
योभन्दा अगाडि चाहिँ हामीले अवलोकन भ्रमण भनेर हामीले छुट्याएका थियौँ। गत वर्षको बजेटमा 5 लाख रुपियाँ चाहिँ छुट्याएको थियो र अहिले चाहिँ यो उद्घाटनदेखि सम्पूर्ण कुराहरू व्यवस्थापनमा जे जति लाग्छ त्यो नगरपालिकाले नै बियर गरिरहेको छ, नगरपालिकाबाट बेहोरिँदैछ। यो चाहिँ
जस्तो अब यो पर्यटन वर्ष 2020 भनेर सञ्चालन गरिरहँदा होइन, कति तपाईँ यो होमस्टेले कतिको प्रभावकारिता ल्याउनेछ यो पर्यटन वर्षलाई सफल पार्नको लागि अनि देउखरीको यो थारू कल्चरलाई माथि चिनाउनको लागि के लाग्छ तपाईँलाई?
यो एकदमै सशक्त माध्यम हो। यो लमही नगरपालिकाको पहिचान कायम गर्नको लागि यो होमस्टेको अत्यन्त आवश्यक छ। यसमा यहाँ रहेका आदिवासी जनजाति थारूहरूको विशेष के के रहनसहन, के कस्ता छन्, संस्कृति संस्कारहरू सम्पूर्ण झल्काउने भएको हुनाले यसले राष्ट्रिय लेभलमा एउटा राम्रो प्रभाव पार्नेछ भन्ने आशाका साथ हामीले सञ्चालन गरेका हौँ यसलाई चाहिँ।
जस्तो अब स्थानीय परिकारहरू विशेषतः चौधरी परिकारहरू यसमा पाइने होला,
एकदमै एकदमै।
कस्तो कस्तो चिजहरू त्यो तपाईँ आफै पनि चौधरी भएको कारणले गर्दा पनि यो तपाईँलाई विशेष थाहा हुन्छ, के के परिकारहरू पाउन सकिन्छ त हामी यो?
यसमा विशेषतः घोङ्घी, त्यसपछि माछा, मुसाको चटनी, अनि यहाँ रहेका लोकल भालेहरू, बटैहरू, ढिक्री, खडिया, बरिया सम्पूर्ण आदि लगायत थारू परिकारहरू जे जति छन्, जाँडका झोलदेखि रक्सीहरू सबै यहाँ उपलब्ध हुनेछन्।
जसो अब यो भिडियो हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ, यो दाङको देउखरीमा अहिले यस्तो किसिमले होमस्टे सञ्चालन हुँदैछ होइन, अब एउटा आउनको लागि तपाईँ कस्तो किसिमले प्रोत्साहन गर्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकवृन्दहरूलाई यो आग्रह गर्न चाहन्छु कि यदि देउखुरीको थारू समुदायको संस्कार संस्कृति सबै सम्पूर्ण कुराहरूको अवलोकन गर्नको लागि यहाँहरू सम्पूर्णले एक एक पटक यो हाम्रो थारू होमस्टे अवलोकन गरिदिनु हुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु।
जस्तो अन्त्यमा है, जस्तो पर्यटकहरू होइन यहाँ भित्रिएर अब यहाँको स्थानीय स्रोत साधनहरूलाई माथि चिनाउने किसिमले होइन, कल्चरलाई अगाडि बढाउने किसिमले यो होमस्टे सञ्चालन हुँदैछ। अब जस्तो पर्यटकहरू यहाँ आएपछि कतिको खर्चिलो महसुस गर्नेछन् अथवा के छ?
होइन, पर्यटकहरू होटलभन्दा लगभग लगभग 50% सस्तो मूल्यमा यहाँ खान बस्न सेवाहरू उपलब्ध पाउनेछन्।
हजुर,
यो चाहिँ म ढुक्क दिलाउन चाहन्छु, उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
हस्, पर्यटन वर्ष 2020 यो सुरुवात भइरहँदा होइन, अल नेपाल यसलाई एकदम भव्यताका साथ सफल पारिरहँदा तपाईँले पनि आफ्नो स्थानीय ठाउँबाट आफ्नो जुन किसिमले यो योगदान दिँदै हुनुहुन्छ होइन, तपाईँ यो होमस्टे सञ्चालन भइरहेको छ, यसको अग्रिम शुभकामना दिँदै बिदा हुँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी लमही नगरपालिकाभित्र पर्ने यो बनघुस्री भन्ने ठाउँमा छौँ र यहाँनिर थारू कल्चरलाई प्रोत्साहन गर्ने तरिकाले एउटा होमस्टे सञ्चालन गरिँदैछ। यतातिर म देखाउन चाहन्छु, यहाँनिर एउटा लाठी नाच भन्छ होला सायद सम्भवतः। दर्शकवृन्द, यो तपाईँले देखिरहनु भएको छ थारू परम्परा, यो थारू कल्चर, थारू संस्कृतिलाई एउटा यसले एउटा विशेष भूमिका खेल्छ। यो लाठी नाच भन्ने यो पुर्खादेखि नै यो थारूको एउटा संस्कृतिभित्र पर्न जान्छ। यसरी खेलिन्छ लाठी नाच, हेर्नु तपाईँ देख्न सक्नुहुन्छ। र यो होमस्टेमा विशेष त तपाईँ यहाँ आउनुभयो भने थारू संस्कृतिसँग सम्बन्धित हरेक कुराहरू पाउन सक्नुहुन्छ, त्यो पनि सस्तो र सुलभ किसिमले भन्ने कुराहरू हामीले जानकारी पायौँ। र यहाँ भव्यताका साथ धेरै नेताहरू पनि आउनु भएको छ, स्थानीय लेभलदेखि ल्याएर प्रदेश सभाका सांसदहरूको पनि यहाँनिर उपस्थिति छ। आज उद्घाटन समारोह भइरहँदा यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र एक्ज्याक्ट हामी यति बेला चाहिँ महेन्द्र राजमार्गमा छौँ। यो महेन्द्र हाइवे हो दर्शकवृन्द, र यहाँ बाट यो प्रवेशद्वार तपाईँले देखिरहनु भएको छ। लमही नगरपालिकाको सहयोगमा सञ्चालित बनघुस्री थारू सामुदायिक होमस्टे भनेर लेखिएको छ। यो नै यो होमस्टेको प्रवेशद्वार हो, यो मुख्य प्रवेशद्वार हो दर्शकवृन्द, यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर आज उद्घाटन समारोह भइरहेको छ। यहाँ लाठी नृत्यहरूदेखि ल्याएर झुम्रा नृत्यहरूको विशेष यहाँनिर भूमिका रहनेछ। र दर्शकवृन्दहरू, म तपाईँहरूलाई हरेक ठाउँमा गएर यस्ता किसिमका कुराहरू तपाईँहरूमाझ राखिरहन्छु, किनभने अहिले पर्यटन वर्ष 2020 सुरु भइरहँदा नेपालभरि यो वर्षलाई पर्यटन वर्षका रूपमा मनाइँदै गर्दा यो हरेक ठाउँहरूमा कस्तो कस्तो किसिमले पर्यटन वर्षहरू मनाइँदैछ त भन्ने कुराहरू एकदम महत्त्वपूर्ण हुन्छ। र यसै विषयवस्तुमा रहेर तपाईँहरूमाझ म यो भिडियो तयार पारिरहेको छु। यो भिडियो पुरा हेर्नुहोला, पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँको ठाउँमा पनि के के कस्तो कस्तो कार्यक्रमहरू हुँदैछ त यो पर्यटन वर्षलाई लिएर, ती कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। र मलाई फोन गरेर पनि डिस्क्रिप्सनमा नम्बर छ, त्यसमा पनि फोन गरेर हाम्रो ठाउँमा यस्तो यस्तो किसिमको कार्यक्रम हुँदैछ भनेर भन्नुहोला, त्यहाँ पनि पुग्नेछु। र त्यो ठाउँबाट पनि मैले यस्तै किसिमका संस्कृतिहरू जुन लुकेर बसेका छन् यी कलाहरूलाई तपाईँहरूमाझ यो म भिडियो बनाएर प्रस्तुत गर्नेछु। र यति बेला भने म लमही नगरपालिकाको यो बनघुस्री भन्ने ठाउँमा आइरहँदा यहाँनिर होमस्टे सञ्चालनमा ल्याइँदै रहेछ। यो एकदम भव्यताका साथ यो थारू कल्चरलाई अगाडि बढाउने किसिमले र विशेष त थारूहरूले कसरी आफ्नो जीवनलाई निर्वाह गर्छन्, कसरी के के कुराहरू युज हुन्छ त, अधिकतम थारू स्रोत साधनको प्रयोग गरेर आज यो होमस्टे सञ्चालनमा आउँदैछ। र यसै बीच होमस्टे सञ्चालन गर्ने सञ्चालक एकजना दाई हुनुहुन्छ, उहाँसँग म थप कुराकानी गर्दैछु। दाई नमस्ते, हजुरको नाम?
हजुर धन्यवाद, नमस्कार। कमल सिंह ठकुरी। हजुर
अनि आज तपाईँहरूले यो होमस्टे सञ्चालनमा ल्याउँदै हुनुहुन्छ, पर्यटन वर्ष 2020लाई टार्गेट गरेर यो हुँदैछ हो?
हजुर हजुर, यो पर्यटन वर्ष 2020लाई पनि मध्यनजर गरेर सरकारको थिममा रहेर हामी लमही नगरपालिका को आर्थिक सहयोगमा यो लमही नगरपालिका वडा नम्बर 7 अन्तर्गतको यो बनगुर्सी भन्ने गाउँमा एउटा चाहिँ थारू होमस्टे सञ्चालनमा ल्याउन लागि हो।
अनि जस्तो अब के के हुँदैछ, कसरी यो सञ्चालनमा आउँदैछ, कहिलेसम्म सञ्चालनमा आउनेछ, के के स्रोत साधनको प्रयोग हुँदैछ, के के सामानहरू यहाँनिर पाउन सक्छौँ हामी पर्यटकहरू यहाँ भित्रिसकेपछि, के के खानेकुराहरू परिकारहरू पाउन सक्छौँ, ती कुराहरू भनिदिनु।
विशेषतः अब यो आदिवासी थारू संस्कृति, यहाँको परम्परा, मौलिक कुराहरूलाई हामीले उजागर गर्न खोजेको हो। अहिले जस्तो पश्चिमा संस्कृतिहरू नेपालमा हाबी हुँदै गइराखेको छ, जस्तो कि हरेक कुराहरू चाहिँ पश्चिमा संस्कृतिले छोइरहेको परिवेशमा अब हामीले यो आफ्नो देशको, गाउँको, ठाउँको स्थानीय कल्चर, भाषा, संस्कृति, त्यहाँको खानपान, रहनसहनलाई सम्पूर्णलाई चाहिँ यो नमेटियोस्, नहराएर जाओस् र बाहिरबाट घुम्न आउने पर्यटकहरू पनि न्यूनतमभन्दा न्यूनतम पैसामा घुमेर यहाँको कल्चरहरू बुझेर, संस्कृतिहरू बुझेर, यहाँको स्थानीय परिकारहरूको स्वाद चाखेर अनि उहाँहरूले भरपुर आनन्द लिनुहोस् भन्नको लागि हामीले यहीँकै सम्पूर्ण यहाँ देउखुरी क्षेत्रमा, विशेष गरेर देउखुरी क्षेत्रमा पाइने खाद्यान्नका परिकारहरू जस्तो कि ढिक्री भयो, घोङ्गी भयो होइन, अनि जस्तै यहाँको स्थानीय सुँगुरको परिकारहरू भयो, राँगाको परिकारहरूदेखि लिएर यहाँको स्थानीय अन्डीको चामलहरूदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँको स्थानीय खानेकुराहरू, राप्तीको माछा जस्तो गर्न सक्नुहुनेछ। त्यस्तो खानेकुराहरूको प्रवर्धन र स्थानीय जस्तो हाम्रो चाहिँ थारू भाषाको नाच गीत होइन, संस्कृतिहरूलाई चाहिँ मुख्य गरेर उजागर गर्नलाई हामीले प्रयास गरिरहेछौँ।
जस्तो अब खर्चको कुरा आउँछ होइन, जस्तो एउटा पर्यटक यहाँभित्र छिरिसकेपछि उसले होटेलमा बस्दाखेरि जति खर्च आउँछ त्यसभन्दा दोब्बर आउने हो अथवा त्यसबाट आधी खर्च हुने हो, कस्तो के?
सामान्यतया अब आजको परिवेशमा अब हामीले कल्पना गर्न सक्छौँ, जस्तो लमैको परिवेशमा कुरा गर्दाखेरि लमैमा सामान्यतया 1500को एउटा एसी रुम लिनु पर्यो, बस्नु पर्यो होइन, अनि खानेकुराको गर्दाखेरि एकजना पर्यटक आयो भने उसको दिनको लगभग वान नाइट स्टेको करिब करिब हजुरको 7,000 देखि 10,000 रुपियाँसम्मको खर्च आउने देखिन्छ। तर हामीले यहाँ होमस्टेमा त्यही पर्यटकहरूलाई हामीले ल्यायौँ भने कमसेकम पनि हजुरको चाहिँ 2,500देखि अब हजुरको 3,000 भित्र हामीले सीमित गराउने चाहिँ हाम्रो लक्ष्य छ, जसले गर्दा उसले इजी फिल गरोस्। अनि हाम्रो चाहिँ फ्यामिली विशेष गरेर के हो भने न्यानो अनुभूति, स्वागत सत्कार, अतिथिलाई जो पनि आउँछ उहाँहरूलाई चाहिँ न्यानो माया, संस्कृतिहरू हामीले चिनाउने, देखाउने र स्थानीय स्वाद चखाउने र कम खर्चमा हामीले त्यति नै आँकडा गर्न सकिन्छ। 2,500देखि हजुरको त्यही हो 3,000को हाराहारीमा।
यो अब कस्तो वर्षैभरि यो सञ्चालनमा आइरहन्छ अथवा यही वर्ष अथवा यही महिना?
हजुर होइन, यो अब आजदेखि सुरु भयो औपचारिक रूपमा, अहिले केही छिनमा हामीले उद्घाटन देख्न सक्नेछौँ। अब यो उद्घाटन भइसकेपछि यो निरन्तर चलिरहन्छ, एकदमै निरन्तर चलिरहन्छ। र अब जब हामी यहाँ चाहिँ नि यो स्टेबल हुन्नौँ, जब चाहिँ हाम्रो यो चाहिँ पूर्ण रूपले नाफामुखी हुन्न अथवा सञ्चालन गर्न लायक हुन्न, तबसम्म लमही नगरपालिकाले आर्थिक सहयोग गर्छ, यसलाई उजागर गरिरहेको छ। हामी स्थानीय सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी सङ्घहरूले पनि हामीलाई भरपुर सहयोग गर्छौँ र कसरी गरेर यो चाहिँ नि सक्सेस गराउने र यो एउटा नमुनाको रूपमा आज 7 नम्बरमा गरेका छौँ। यस्तो कुराहरू हामीले 9वटै वडामा गर्ने चाहिँ अहिले एउटा लक्ष्य राखेका छौँ।
र अब 2020 पर्यटन वर्ष 2020लाई लक्षित गर्दै तपाईँहरूले जस्तो बाह्य पर्यटकहरूलाई पनि यहाँ भित्राउने योजना छ अथवा स्थानीय पर्यटकहरू अथवा के छ?
अब हामीले विशेष गरेर पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बर्दिया अनि यहाँ नेपालगञ्ज, काठमाडौँ, सुर्खेत, जहाँ पनि स्वर्गद्वारी, हाम्रो पवित्र भूमि स्वर्गद्वारीमा आउने जाने पर्यटनहरूलाई विशेष गरेर लक्षित गरेर यो बाटोमा हिँड्ने जति पनि पर्यटनहरू छन् कमसेकम वान नाइट स्टे गराउने हाम्रो लक्ष्य रहेको छ। साथसाथै स्थानीय पर्यटन प्रवर्धन गर्नको लागि हरेक गाउँहरूमा, गाउँपालिकामा, वडा कार्यालयहरूमा हामीले चाहिँ निम्तो दिन्छौँ र उहाँहरूलाई यहाँ चाहिँ घुम्न बस्नको लागि हामीले चाहिँ निम्तो दिने चाहिँ नि कार्यक्रम रहेको छ।
अब अन्त्यमा तपाईँलाई कस्तो अब जस्तो यहाँनिर पर्यटक आउँछ, पर्यटक आइसकेपछि त्यसले आफूले आफूलाई कतिको सुरक्षित महसुस गर्नेछ त, यो एकदम महत्त्व।
अब हामी यो समुदायमा केन्द्रित भएको हुनाले यो एकजना व्यक्ति विशेषले मात्रै मुनाफा नकमाउने भएको हुनाले सम्पूर्ण यो 7 नम्बरको वडा, सम्पूर्ण उहाँका वडावासीहरू बच्चादेखि लिएर वृद्धसम्म उहाँहरू एकदमै आफू चाहिँ त्यो सेन्सिटिभ हुनुहुन्छ। सँगसँगै यो हाम्रो चाहिँ नि लमही नगरपालिका र यस अन्तर्गत रहेका सम्पूर्ण सुरक्षा निकायहरू र स्थानीय समाजसेवीहरू, स्थानीय सङ्घ संस्थाहरू सम्पूर्णले यसलाई चाहिँ नि एउटा आफ्नै भित्रैबाट फ्रम हर्ट यसलाई आफ्नै चाहिँ नि कार्यक्रम सम्झेर उहाँहरूले चाहिँ सक्सेस बनाउने उहाँहरूको लक्ष्य छ। हामी सबैको मिसन गोल त्यही नै छ।
एकदमै तपाईँहरूको यो होमस्टे जसरी सञ्चालनमा आउँदैछ, आज उद्घाटन समारोह छ र यो एकदमै भव्यताका साथ सञ्चालन होस्, यो एउटा वर्षौँ वर्ष एउटा सफल भइरहोस्।
धन्यवाद, धन्यवाद यहाँलाई पनि हाम्रो केही आवाजहरू यहाँको मिडियाबाट बाहिर पुर्याइदिनु भएको पनि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद।
दर्शकवृन्द, सञ्चालक हुनुहुन्थ्यो जो होमस्टेको सञ्चालन गर्दै हुनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो विभिन्न एउटा संस्कृति, एउटा थारूको एउटा हेर्नु त तपाईँले एउटा गरगहनादेखि लिएर होइन हरेक कुराले एउटा सजावट सजिएर यहाँनिर चौधरी समुदायहरू यसरी आइरहनु भएको छ। यो विशेष त थारू समुदायले नै टार्गेट गरेर यहाँनिर होमस्टे सञ्चालनमा ल्याइँदैछ दर्शकवृन्द। र यसबारे थप भिडियोहरू तपाईँहरूमा राख्ने नै छु। एकैछिनलाई बिदा हुन्छु।
आजको यस बनगुर्सी थारू सामुदायिक होमस्टे जसलाई आर्थिक सहयोग गरेको छ लमही नगरपालिकाले, लमही नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन हुन गइरहेको बनगुर्सी थारू होमस्टेमा सम्पूर्णलाई स्वागतका साथ अब हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र यो कार्यक्रमको औपचारिक सुरुवात गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमको संयोजक दुलमदास चौधरीजीलाई आएर अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक।